अब हामी 30 मिनटको प्यानल छलफलमा जाँदैछौँ, जसमा गएको साता तालिम दिने प्रशिक्षकहरू र प्रशिक्षार्थीहरूलाई प्रतिनिधित्व गर्दै देशैभरिका केही प्राध्यापकहरूले आफ्नो अनुभव, दृष्टिकोण र हाम्रो सहकार्यलाई निरन्तरता कसरी दिने भन्ने बारेमा हाम्रा प्रश्नका जवाब दिनुहुनेछ। इन्द्र सर आइसक्नु भएको छ सर?
इन्द्र सरको कनेक्सन टुटे जस्तो छ।
ए ल हस् सर। वक्ताहरूलाई हाम्रो अनुरोध के छ भने हामीले सोधेका प्रश्नमा हरेक रहेर छलफल गर्नुहोला, सन्दर्भ र विषयमा रहिदिनु हुन आग्रह छ। प्रत्येक प्रश्नलाई दुई दुई जनाले जवाब दिनुहोला र प्रत्येक प्रश्नलाई 2 मिनटभन्दा समय बढी नलिदिनु हुन आग्रह गर्दछु। यो प्यानलसँग हाम्रा केही प्रश्नहरू छन्। पहिलो प्रश्न, हामीले गरेको अनौपचारिक तालिमको पृष्ठभूमिको बारेमा जानकारी दिन यो कार्यक्रमको पृष्ठभूमि र अहिलेको पहलको उपलब्धिलाई सारांशमा राखिदिन हुन म भोजराज सर र रेशमा तुलाधर म्याडमलाई आग्रह गर्छु।
भोजराज सरको काम गरिरहेको छैन अहिले।
रेशमा म्याडम।
किनभने मेरो यो पढ्ने जुन छ यो आइरहेको छैन यहाँ, एकैछिन मलाई अलिकति मेरो।
त्यसमा हामी दोस्रो प्रश्न पनि जान सक्छौँ। अहिलेसम्म राम्रो भएको छैन, यो राम्रो हुँदै जान्छ आशा गरौँ। प्रविधि भने त्यस्तै हो। म्याडम क्वेसन 15 म्याम।
हजुर सर, यो समूहले यसपालि के गर्यो र किन र कसरी गर्यो भन्ने कुरा छोटकरीमा बताइदिनु हुन अञ्जना सिंह म्याडम र सुरेन्द्र सुवेदी सरलाई आग्रह गर्छु।
धन्यवाद। यो तालिमको विकास गर्ने क्रममा हामी 25 देखि 30 जना प्राध्यापकहरूले एउटा मोडलको विकास गर्यौँ, जसका लागि हामीले कक्षा कोठामा गएर पढाउने अवसर गुमाउँदा के गुमायौँ र तीमध्ये आधारभूत अनि सबै विद्या, विषय र शिक्षण शैलीका लागि उपयोग हुने उपाय कसरी इन्टरनेटका प्रविधिले धेर थोर फिर्ता ल्याउन सकिन्छ त भनेर खोजी गर्यौँ। पहिलो कदम, हामीले विद्यार्थीसँगको हाम्रो सम्पर्कलाई पुनर्स्थापित गर्न सक्ने प्रविधि मार्फत लेक्चर दिने, छलफल गर्ने गराउने र विद्यार्थीहरूलाई सामूहिक काम गराउने प्रविधिलाई प्रयोग गर्न पनि सिक्यौँ, जस्तो जुम, फेसबुक वा गुगल ह्याङआउट।
भइरहेको छैन।
ठिक छ, गो अहेड म्याडम।
ह्याङआउट।
म्याडम।
दोस्रोमा हामीले विद्यार्थीलाई अध्ययन गर्ने सामग्री, निर्देशन वा सूचना दिने उपाय पनि खोज्यौँ। फेरि सर्वसुलभ र सजिलै सिक्न सकिने प्रविधि अपनाएर, जस्तो गुगल ड्राइभ, मेसेन्जर र इमेल। त्यस्तै तेस्रोमा अरू धेरै आवश्यकताहरूमध्ये हामीले विद्यार्थीलाई जाँच लिने, उनको प्रतिक्रिया थाहा पाउने वा गृह कार्य जम्मा गर्ने उपाय पनि त्यस्तै सजिला प्रविधि मार्फत गर्न सिक्यौँ, जस्तो गुगल सर्भ, गुगल डक र इमेल। र विश्वविद्यालय हाम्रा आफ्ना क्याम्पस वा विभाग अथवा हामी आफैले अर्को कुनै प्रविधि प्रयोग गर्न परेमा वा चाहेमा त्यसलाई प्रतिस्थापन गरे पनि त्यो नयाँ औजारलाई प्रयोग गर्ने हामीलाई आफ्नो शैक्षणिक उद्देश्य र विधिले निर्देशित गर्न सकियोस् भन्ने हाम्रो दृष्टिकोण हो। र यसपछि म सुरेन्द्र सरलाई केही थप्नलाई आग्रह गर्दछु। यसपछि म सुरेन्द्र सरलाई केही थप्नलाई आग्रह गर्दछु।
धन्यवाद अञ्जना म्याडम। म Surendra Subedi, principal, Kathmandu model college, Bagbazar. अहिले म चितवनबाट बोल्दैछु। यो कार्यक्रमको सहजकर्ता, यो कार्यक्रमको सहयोगी। हाम्रो वेबिनार समूहको अभियान, यसका सबै कार्यक्रम र गए साताको तालिम केही त्यस्ता बनोट र विशेषता छन्, मान्यता छन् तिनीहरूका, जुन यहाँ हामीले सन्दर्भका रूपमा प्रकाश पार्न खोज्यौँ। डिजाइन थिङ्किङ हाम्रो एउटा अप्रोच हो, जस अन्तर्गत समावेशी कसरी हुने भन्ने कुरालाई हामीले गम्भीर भएर सोचेका छौँ। देशैभरिका अध्यापक सहकर्मीहरू पनि एउटै ठुला संस्थाका सदस्य हुन्। हामी सबै त्रिवी हौँ, म पनि त्रिवी हुँ भन्ने भावनाले चलेको समुदाय हो यो। यसमा सबै विषय, विधा र विशेषज्ञता मात्र नभई हाम्रा पृथक पृष्ठभूमि, उमेर, लिङ्ग, जात जाति, भाषा र संस्कृतिले पनि हामीलाई बौद्धिक र पेसागत रूपमा धनी बनाएका छन्। तिनलाई हाम्रो काम र प्रतिनिधित्वमा झल्काउनु पर्छ। तिनलाई हामीलाई अनुभवको, सोचाइको, दृष्टिकोणको, विशिष्टीकरणको आधार दिन्छन् हामी भन्ने हामी बुझ्छौँ। त्रिवी केन्द्र मात्र होइन, काठमाडौँ मात्र होइन, हाम्रो विभाग र संकाय मात्र होइन, शिक्षा र शिक्षणका बृहत्तर कुरा हामीले ती सबै पर्खाल नाघेर कुरा गर्न सक्छौँ। त्यसो गर्दा हाम्रो बुझाइ र काम अझै फराकिलो र दह्रो हुन्छ भन्ने बुझ्छौँ हामी। त्यसैले हामीले विषयगत भएर तालिमको डिजाइन गर्दैनौँ। त्यो विशिष्टीकरणका लागि आवश्यक हुन्छ, गरिएको छ, तर त्यतिले मात्र पुग्दैन, त्यो मात्र गर्नु हुँदैन। त्रिवी भनेको आङ्गिक क्याम्पस मात्र नभएर तिनका सम्बन्धन प्राप्त संस्थाहरू पनि हुन्। ती सबै यसका हाँगा वा सन्तान हुन् भन्ने बुझ्छौँ हामी। अनि अर्को कुरा, हामी स्वयंसेवी हौँ। हाम्रो तलबको अर्थात् हाम्रो तलबले हामीले विश्वविद्यालय र समाजलाई दिने सेवाका लागि समेट्छ कि समेट्दैन, वा यो त छुट्टै काम हो, हामीले त भत्ता पो पाउनुपर्ने हो वा होइन, काम गर्दा अरूले त डलर नै पाउने गर्छन्, यसो पनि भन्ने गर्छन्, हामी त कति सोझा रहेछौँ भनेर सोच्नतिर हामी गएका छैनौँ, जानु हुँदैन। त्यसो गर्यो भने यो स्वतस्फूर्त स्वयंसेवी र सेवा भाव नै रहँदैन भन्ने हामीलाई लाग्छ। त्यस्तै हामीलाई चुनौती अवसर हो भन्ने लाग्छ। काम गरौँ, फल कसैले खान्छ भन्ने ठान्छौँ हामी। यो हाम्रो तलब वा कमाइको आशाभित्रको काम नभएर आफ्नै अनुभव, विकास र हामीले समाजलाई अरू ढङ्गले दिन नसकिने काम हो। यसमा सन्तुष्टि छ हामी सबैलाई। हाम्रो दर्शन, विशेषज्ञता हामीलाई पहिल्यै र पर्याप्त छ भन्ने नभएर त्यो सिर्जना र सुधार गर्दै जाने कुरा हो, जुन अरूलाई अघि सर्यो भने समुदायको विशेषज्ञता बढ्छ अनि समुदाय धनी भएपछि व्यक्तिको स्तर पनि बढ्दै जान्छ भन्ने हाम्रो मान्यता हो। हामी प्रशासन र नेतृत्वलाई विरोध गर्ने वा पाठ सिकाउने, दबाब दिने वा आलोचना गर्ने नभई सहयोग गर्ने र सहयोग माग्ने गर्छौँ। हुन पनि सुरुदेखि नै यो अनौपचारिक अभियानमा औपचारिक पदमा बस्ने शिक्षाध्यक्ष, कुलपति अनि डिन र अरू कार्यभार सम्हाल्ने विद्वानहरूको प्रत्यक्ष सहयोग र नेतृत्व समेत रहेको छ। हामी यसैमा गर्व गर्छौँ। धन्यवाद।